Hello everyone, good morning from Tokyo. सबैजनालाई welcome back to my channel. आज हाम्रो डे 2 टोकियोमा है। यो ड्रिप चेक है, एकछिन एकछिन।
Wait, no, this is day one.
All from H&M.
Huh?
All from H&M.
Drip check.
के उहाँको This is Raman right here.
हाम्रो के अरे Model Model
ल, Ibani model. Hollister.
Hollister.
Aries, Yubin and हाम्रो none other than Sushant.
American Eagle Susan
ल मलाई पनि देखाइदेऊ, मलाई पनि देखाइदेऊ।
हजुर, यता चाहिँ हाम्रो है जापानिज ड्रिपमा भएको।
आज पुरै ड्रिप यता।
सानोतिनो मोडलै हो नि भनेर।
I see it.
आज अर्ली मर्निङ अहिले कति बज्यो? हामी 5 बजीबाट रेडी हुन लाग्यो, 6:30मा निस्क्यो अनि 7:45मा पुग्नुपर्ने छ कि पिकअपको लागि। आज डे 2 चाहिँ पुरै हाम्रो उता माउन्ट फुजी साइडको टुर छ। कति 3-4वटा प्लेसेसहरू लाग्दो रहेछ। अनि यहाँबाट केही ग्र्याब गर्छौँ हाम्रो गो टु फ्यामिली मार्ट 7-11बाट। त्यसपछि फेरि त्यो ट्रेन आएर, ओ my God, train सम्झ्यो कि म त हिजो हेक्टिक भएको छ, यस्तो फ्रस्ट्रेट भएको छ नि हिजो जोर्डनले गर्दाखेरि यसको।
म त आज आनन्द भएको छ यार। जोडन लाग्थेँ, खानै खाना गएको थिएँ मैले।
ल के कफी ग्र्याब गर्छु, त्यसपछि I'll update you. ल रेडी फेरि गुफामा जानलाई, गुफामा जानलाई रेडी, अन्डरग्राउन्ड के।
अहिले हामी कहाँ हो रे? ए
ल क्विक खाजासाजा खाएर निस्किनु लाग्यो। अहिले कति बज्यो? 7 बज्यो। 7:45सम्म आइपुग्नु भनेको थिएँ, यहाँबाट आधी घन्टा त लागिहाल्छ। त्यहाँ गएर फेरि पिकअप लोकेसन खोज्नु पनि पऱ्यो है। यो छ अब हाम्रो यहाँ नजिकमा इचिगाया स्टेसन, त्यही जान्छु अब। हो आइपुग्यो, बाहिर निस्क्यो यार। त्यो अन्डरग्राउन्डबाट माथि आउँदा त यस्तो रिलिफ फिल हुन्छ नि। जस हामी चाहिँ टाइममै आइपुगेको छौँ। आज चान्सेस अफ रेनिङ 22% छ। माउन्ट फुजी त त्यस्तै हो। अब हामीले जानुपर्ने छ एसएमबिसी ब्याङ्क जानुपर्ने छ, त्यहाँ छ पिकअप एसएमबिसी।
लकले साथ दिएको, लकले साथ दिएको। ऊ एसबिआई,
खै अनि एसएमबिसी ब्याङ्क।
एसबिआई।
आज माउन्ट फुजीमा पानी पानी वेदर चाहिँ आज क्लाउडी क्लाउडी छ। लेस होप 100% लेखिरहेको छ पानी चाहिँ यार। ऊ एसएमबिसी ब्याङ्क उहाँ रहेछ, let's go रहेछ एसएमबिसी ब्याङ्क। ल त्यहाँ छ, त्यहाँ जान्छौँ अब। Waiting for the bus. आइपुग्यो हामी। अनि हाम्रो ग्रुप चाहिँ एम छ, J102K भन्ने फ्ल्याग लिएर आउँछ। अनि उसलाई हाम्रो ग्रुप एम हो भन्ने लान्छ रे है। अब केमा लान्छ थाहा छैन। अब एउटै ग्रुपमा हामीले सानो सानो भ्यानमा लग्दै त रमाइलो हुन्थ्यो नि है, तर केमा लान्छ थाहा छैन।
भ्यानमा लान्छ कि बसमा
यहीँमा बोलायो नि त यो ब्याङ्कको मुनि भनेर। एउटा गाना गाइदियो नि त हाम्रो अडियन्सको लागि, एउटा जुन पनि हान्थ्यो नि।
कुन चाहिँ हुन्छ?
अस्ति त क्यारियोको मात्रै सुनिसक्नुभयो।
जोन चार्ली
ए त्यो तैँले त जापानिज मात्रै सुनेको छ यार।
अँ भने त्यस्तो बल बल गएको मैले
हाल्दिस् भाइले बाइक च्यास रहेछ रहेछ बाहिर
अँ क्या एउटा सुनाइदियो नि त, एउटा सुनाइदियो एउटा
इङ्ग्लिसमा त नेपाली त गाएर कुन सुन्नु
खतरा गाइदिएन खतरा।
जुन पनि एउटा सानो टुक्क 5 सेकेन्ड,
No.
5 second
ल?
सोच सोच ल ल
सुशान्त केसी गाइदिनु हुन्छ।
होइन होइन 5 सेकेन्ड जुन गायो नि हुन्छ, 5 second, you have 5 seconds.
ल ल
आहा
देखा मैंने
वाह
हेर्न सर्ट
तेरी बाहों में खो जाऊं।
ओ भयो, बस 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 कर बस बस कर पग्ले बस कर। ल waiting for the bus. Tour guide भन्दा नि बस नै टुर गाइड अब केमा लान्छ थाहा छैन नि त। आज चाहिँ जेस मजा आउँछ होला, रेस्ट त्यस्तो अब उतातिर वाक हुन्छ होला, यता चाहिँ धेरै हेर्नु पर्दैन,
त्यसमा माउन्ट फुजीमा हिँड्न पर्छ नि त खतरा।
वरिपरि हिँड्नुपर्छ। त्यही माथि फेरि अब पानी चाहिँ नपर्दैछ प्लिज यार, यत्रो दिन पऱ्यो आज चाहिँ नपर्दैछ, बरु माउन्ट फुजी नदेखियोस् केही भएन होइन, पानी चाहिँ नपरोस् यार, बर्बाद हुन्छ पानी पऱ्यो भने चाहिँ। ओ ल फाइनली हाम्रो पालो आयो। गाइड यहाँ आएर त्यही 102 नम्बरको देखाउँदो रहेछ। अनि यहाँ चाहिँ 55 नम्बरको बस छ, बस फुल छ अरे। अनि हामीलाई चाहिँ सजिलो हुन्छ भनेर लास्टको रो 5वटा सिट ल्यायो, त्यही नै ठिक होला। आनन्दले होइन आफ्नो सँगै बस्नु मिल्छ। अलि एकजना फेरि कोहीसँग पढ्थ्यो कि प्रणिल पढ्थ्यो फेरि बिचरा,
अँ
55 नम्बर बस याद गर्नु है हाम्रो है, यही हो है 55 हो।
यही छ नि त, यही हो।
Let's go to bus. जे होस् रमाइलो होला जस्तो, पानी नपर्थ्योस् होइन। ल बसमा जान्छु अब। ल हेलो गाइज, लास्ट सिट चाहिँ हाम्रो ग्याङ भएर लास्ट सिट भएको छ टक्क।
हेलो।
होप चढ्न त चढ्यो, पानी नपरोस्। माउन्ट फुजी देखिनु होला हजुर।
पानी नपरोस्। प्रे गर्नु, प्रे गर्नु।
अनि एउटा पाइरेट क्रुज पनि हुँदो रहेछ, एकजनाको 1700। अनि त्यो ल्याएको छ। सबै एक्सपिरियन्स गर्ने नै आइसकेपछि होइन र। अब यहाँबाट त के देख्नु, यताबाट त भ्यूहरू देख्छ होला अलिअलि मजाले।
神社和水上鸟居。之后我们会乘坐海盗船啊，海盗船呢，然后 坐大概25 分钟啊，之后会乘坐缆车到达大涌谷啊，大涌谷是这个火山遗迹嘛，大家可以看到很多那个它那里有很多温泉嘛啊，而且是以这个 富含硫磺为名，所以看到很多冒烟的地方啊。
board officially start भइसक्यो, गाइडले ब्रिफिङ गरिरहेको छ। सब बुस भइसक्यो, टर्न पो आएछ।
之后呢，我 们才会再乘坐这个大 巴去往最后两个景点啊，山中 湖和忍野八海，都是围绕富士 山组成啊。
अब फर्स्ट स्टप चाहिँ हाम्रो 2 घन्टामा छ। म हाइवेको अलिअलि क्लिपहरू राखिदिन्छु तपाईँहरूलाई। Till then enjoy the clips.
所以大家知道，其实。
Let's go.
出しといてもらっちゃっていいですよ。
Finally आइपुग्यो यहाँ है। अहिले कति भयो, 10 बजे। त्यो अलमोस्ट 2 आवरको राइडपछि हामी आइपुग्यो। यता के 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 छ मैले त बुझेन, माइकमा भनेको पनि गाइडले। यहाँबाट चाहिँ एउटा पाइरेटको सिप क्रुज गरेर हामी डेस्टिनेसनसम्म पुग्छौँ होइन। यो मिस्ड माउन्ट फुजी, यस्तो दामी भ्यू थियो।
No, I get it. हजुरले मिस नगऱ्यो भने त्यो मान्छे
चाहिँ अब हामीसँग चाहिँ 1 आवर दिँदो रहेछ फ्री टाइम। यता चाहिँ एउटा लेक तोरीमा एउटा तोरी गेट छ, त्यहाँ पनि एउटा फेमस फोटो खिच्ने ठाउँ छ। अनि पछाडि पनि हाकोने श्राइन भन्ने रहेछ। हामी चाहिँ पहिला यता झर्न आएको। के ल कतिको भिड छ यहाँ। ए it's a long wait.
Oh.
See फोटोको लागि पनि लाइन, एउटा फोटोको लागि यहाँ चाहिँ राम्रो फोटो खिच्नै पर्छ है प्रनिशा। यत्रो वेट गऱ्यो भने त, यत्रो वेट गऱ्यो भने त राम्रो photo.
The
After almost 30 minutes of waiting, finally
Time to take a picture.
Time, बरु
11:04.
यति फोटोको लागि।
छैन रहेछ ऊ अहिले कसले खिच्छ कि खिच्दैन त्यही भएर भन्नु यो सबभन्दा यसले।
तर यसले गर्दा हो नि त हाम्रो त खासै ओभर आएर होइन, हामीले त अब होइन त्यो आइसकेपछि खिच्नु परेन।
लास्टमा पनि ज्यादा
भयो भयो, जे जे खिच्ने खिच्यो, पानी पऱ्यो यार, हाम्रै पालामा पानी परेन छ फेरि। यिनीहरू पनौतीहरू छन् यिनीहरू एक नम्बरको। म यसरी सेयर गरिदिन्छु क्यामेरा। फाइनली पाला आयो। ल क्विक।
खै मेरो
ए त्यहाँ त केही पनि देखिँदैन नि पछाडिको त मान्छे माथिको ठिक रहेछ।
त्यही त भन्नु,
ए त्यहाँ त केही पनि देखिँदैन त, मान्छेको त देखाएको थियो त अरू।
त्यही के देख्नु
हुन्छ नि त। त्यो त क्यामेराले खिचे हुन्छ कि, मोबाइलले त देख्दैन कि।
यो के अब के फेरि त लाइन लाग्नुहुन्छ र
ऊ अलिअलि खिच्यो, के गर्नु, आइसकेपछि खिच्नै पऱ्यो। तर यहाँबाट चाहिँ दामी आउँछ। हजुरलाई चाहिँ एउटा क्विक टिप्स, यदि जापान आउँदा हुन्छ भने सुज चाहिँ होइन कम्फर्टेबल लाइट सुज लिएर आउनु, किन दिनमा नै तपाईँको अलमोस्ट 7-8 किलोमिटर हिँड्नुपर्छ कि होइन त। हिजो मात्र हाम्रो 8 किलोमिटर गऱ्यो, जब कि मोस्ट अफ the time हामी मेट्रोहरूमा थियो। यहीँ पनि त रहेछ नि गेट्स।
जानु रहेछ गेट त्यत्तिकै लाइन
त्यो चाहिँ अब लेकको अगाडि भएर थकाइ लाग्यो। यहाँ चाहिँ यो मन्दिर रहेछ।
200 step।
200 steps done. ए हाकोने श्राइन भन्थ्यो यही होला है। यो मन्दिर जाँदैछु, यहाँको फेमस मन्दिर हाकोने श्राइन। अलराइट, 7-Eleven जान लाग्यो। यताबाट चाहिँ 12:10 हाम्रो त्यो क्रुज, पाइरेट क्रुजको टाइमिङ छ 12:10मा।
त्यो पानी परिरहेको छ कि
अनि पानीले चाहिँ बर्बाद पारे यार। यो प्रणिसा र प्रणिलमा एकजना चाहिँ पनौती नै भन्नु पर्ला।
मै हो पनौती।
मैले भन्छु फेरि ढुक्कसँग
ल let's go to 7-Eleven। के को रेन रेन गयो हात एरिया ध्वस्तै हान्यो। हेर्नु न पानीले बर्बाद गरेर। यसलाई कपालको टेन्सन छ यार, मान्छे यहाँ के के हुँदैछ कि, कपालको टेन्सन छ। यसको के के ग्र्याब गर्यो, के के ग्र्याब गर्यो, खै खै।
मजाले अटिन्छ।
यो छाता चाहिँ यहाँको सिग्नेचर छाता हो, यो ट्रान्सप्यारेन्ट छाता। खाना मिल्छ कि मिल्दैन? ग्र्याब चाहिँ गरेको छ है, होप खाना मिल्छ।
त्यो भोक लाग्छ, त्यो भोक लाग्छ।
भोक त ओ my God. हामीले फेरि यस्तो के त्यो स्न्याक्सहरू किनेको थियो होइन सम टन्नै, तर बसमा छाड्दैछ कि हामीले फेरि, कस्तो दिमागै आएन। मैले त ब्यागमा राख्दै बसमा। अब यहाँबाट जान्छु अब बोर्डिङ गर्न सिपमा, क्रुज सिप। ओ जाने त त्यो सिपमा हो, अब यहाँ त बर्बाद पो भयो त।
We can eat.
Let's go. ल बोर्डिङ। पानी पानी हुन्छ होला यहाँ त, पानी परेर बर्बाद होला। Let's grab seats. यहीँ छ त, तिनवटा छ यहाँ छ। ल Premium.
मिल्दैन त।
Oh hello hello
अनि चम्चा
hello hello.
चम्चा छैन।
ल सिपमा बोर्ड गऱ्यो। अब यहाँ खाएर निस्किनु लाग्यो। मैले चाहिँ प्रणिलले चाहिँ खतरा भेटायो कि बटर चिकन भेटाएको छ होइन, यस्तो मिठो छ नि यो 7-Elevenको। अब यहाँबाट के खिच्नु, अब सिपको त के खिच्नु होइन, बाहिरबाट नै यस्तो छ, पानीले बर्बाद पाऱ्यो है। ल हिँड्यो हिँड्यो हिँड्यो, ल हिँड्यो सिप। यहाँ म्याप देखाउँछ कति मिनटमा पुग्छ भनेर सब छ यहाँ। किन्नु पर्ने हो माथिबाटको भ्यू। ओ क्या दामी देखिरहेको छ है। यता माथिबाट देख्नुपर्ने हो माउन्ट फुजी कतातिर, अब छैन अब। It's raining bro. यता साइड राम्रो छ अरे। It's really good.
त्यो पाइरहेको फोटो खिच्नु त्यो पानी भयो नि खिच्दैन।
कस्तो दामी, उताबाट राम्रो छ नि प्रणिल होइन,
उतै राम्रो छ क्या।
पानी पनि धेरै परेको छैन।
जस्ट इमेजिन गर्नु न, पानी नपरेको भए कस्तो हुन्थ्यो होला कि।
はい、足元注意して。
आइपुग्यो आइपुग्यो। यता झन् ठुलो पानी परेर रहेछ। ल यताबाट हामी केबल कारमा जाँदैछौँ। पानी झन् डेन्जर पऱ्यो यार यता त। यही क्रुजमा आएको थियो हामी अघि। क्रुज एउटामा 18, कत्रो केबल कार होला त एउटामा 18।
18मा।
ए एउटा केबलमा 18 जना। आम्मामा, यहाँ चाहिँ पर्नेछ। हेलो हेलो, ओके। ऊ त्यहीबाट आज हामी केही पनि देख्दैनौँ, पानीले बर्बाद पार्यो। इभन
लास्ट टाइम देख्नु भएको थियो?
कस्तो last time? No, this is my first time यार। उसले त साँच्चै टुर गाइडै सोचेछ मलाई। हामी त कोबे र ओसाका मात्रै हो नि त। यतै माथि आइपुग्यो। यता चाहिँ भोल्क्यानो छ कि केही देखेन यहाँ। छ्या, पानीले बर्बाद पारे। के देख्ला अरे केही पनि देखिँदैन यहाँ। ओ अघि आइपुग्यो, फेमस ठाउँ हो यो। अब के गर्नु त, हुस्सु लाग्छ। एक्जिटमा कुर्ने भन्नुभएको छ हामीलाई गाइडले। तर हाम्रो बसहरू चाहिँ आइसकेको छ जस्तो लाग्यो। प्रणय, हाम्रो बसहरू चाहिँ आइसकेको जस्तो लाग्यो है। 50 यतैबाट जान्छ अब। ऊ 55 आइसकेको छु। ऊ 55 त्यही हो बस। होइन, वान वे हो, वान वे मात्र हो। यस्तो दामी देखिन्थ्यो होला कि यो ठाउँ यार। यस्तो दिनमा आएछ यार। बरु हिजो थियो कि अलिअलि यार। पर्निसा, बरु हिजो थियो यार। यहाँ आउँदा चाहिँ दिन, अब दिन पनि हो, लक पनि हुनुपर्छ यहाँ त अब राम्रो भ्यू देख्नलाई।
हेरौँ न यसो 40 मिनटसम्म लकले झ्याम।
ऊ तल ऊ जाऊँ, मेन फेमस ब्ल्याक एग तल छ जाउँ। अनि यो पाहाडको फेमस चाहिँ एउटा खै के के कारणले ब्ल्याक हुन्छ भन्थ्यो।
यहाँ पाइन्छ नि त्यो ब्ल्याक आइसक्रिम।
मैले त सुतेको थिएँ गाडीमा, सुन्दा पनि सुनेन। तपाईँहरूले आफै रिसर्च गर्नु होला।
हाम्रो कस्तो त्यो बिरेनुन गनायो, बिरेनुन गनायो कि।
हो, त्यही भन्दै थियो कि यहाँ के चाहिँ केले गर्दाखेरि यो ब्ल्याक हुन्छ, फेमस छ। अनि यहाँको यो अन्डा चाहिँ ब्ल्याक हुन्छ अरे। अनि त्यो एउटा अन्डा खायो भने चाहिँ 7 वर्ष उमेर बढ्छ अरे होइन।
खाम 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 खाम।
10वटा खाइदिएर 70 बढाइदिन्छ जस्तो लाग्छ। ग्लिच के ह्याक हानिदिने के भगवान्लाई। यमराज आउँछ होइन, वेट वेट वेट, म त अन्डा खान्छु। यमराज टिप्स। ए यहाँ छ के थियो भने कता यता?
कुरो तमाको ब्ल्याक हो।
ए यता आएपछि ट्राई गर्नै पऱ्यो नि होइन। तर म त बसमा गएर बस्नु जस्तो लाग्यो, पानीले दिक्क बनाएर तेरे। ऊ त्यहाँ रहेछ हो ल, ए त्यहाँ रहेछ। How black egg is made भनेर भनेको छ। Egg is boil carefully for about 60 minute at about 80 degree Celsius of hot spring pond. यताको यस्तो रहेछ कि यो हेर्नु, यहाँको चाहिँ हट स्प्रिङ पोन्डमा के हुन्छ भने त एक्ज्याक्टली बिर्सेँ कि मैले यार। यहाँ चाहिँ
कस्तो बिरेनुन
when raw egg is boiled at the hot spring pond, an ingredient in hot spring pond is stuck in an eggshell with a lot of stomata. छ जे होस् भयो, यसो डिटेल नजामा भयो हामी। यहाँ बनाएछ हेर्नु त्यही एउटा अन्डा खायो भने 7 वर्ष लाइफ बढ्छ अरे।
पार्किङको पार्किङको
अनि 4वटा अन्डाको 500 होइन, त्यही गरौँ।
प्लिज बिलिभ राइडिङ
अब यता आइसकेपछि ट्राई गर्नै पऱ्यो नि। यताको फेमस ब्ल्याक एग हो युबिन, यताको फेमस ब्ल्याक एग अलि राम्रो देखियो है भ्यू यता।
पछाडि त फेरि त्यस्तै छ।
फाइनली ब्ल्याक केक आइपुग्यो है, 500को 4 पिस। ओए कस्तो के है, खतरा देखाएको छ नि तर भित्र चाहिँ सेतो नै छ जस्तो लाग्यो। सेतो छ है, भित्र सेतो छ।
मामु युबिन मामु
मलाई निस्किन
ल अब यस्तो खान लाग्यो हामीले।
खानु त
ओहो, let's try black egg. खै भित्र चाहिँ सेतो हुँदो रहेछ हो।
न्यु आउने रहेछ त।
खै साल्ट पनि पाउँदो रहेछ नि त। गुड। ल यो पनि कमी
एकसाथमा 3 2 3।
ल 1, let's try it. 7 वर्ष उमेर बढ्छ।
7 वर्ष बाँच्छ यो पनि कालो हुन्छ। यो पनि यो के हुन्छ थाहा छ तिमीलाई? यो एक खाएपछि 7 इयर मोर लिभ गर्छ।
उस्तै छ,
7 इयर मोर। यो पनि कालो छ हेर्नु,
मिठै भयो।
नर्मल एकै छ,
कालो छ यो कालो छ हेर्नु।
नर्मल एकै छ।
नर्मल बाहिर हट स्प्रिङबाट मिनरल भएको।
ल 7 वर्ष, 7 वर्ष उमेर बढ्यो। ए केटाकेटी हो। फाइनली बसमा आइपुग्यो। Hello guys, oh guys, hello guys.
सब चिसो छ।
त्यस ओभरअल ट्रिप चाहिँ रमाइलो रहेछ। पानीले चाहिँ
त्यस्तै बनायो।
बर्बादै गर्यो।
माउन्ट फुजी केही देखेन।
कहाँको माउन्ट फुजी नजिकै देखेन। अब निस्किन लाग्यो यहाँबाट। अब नेक्स्ट स्टप खै कता छ don't know. पानी हेर्नु न, यताबाट राइटमा माउन्ट फुजी हुन त माउन्ट फुजी त जहाँबाट पनि देख्छ देख्नु चाहिँ।
यहाँ के के पाउँदो रहेछ हौ? Real cheese cake,
यहाँ चाहिँ बर्बाद भएर बर्बाद पानीले हत्तेरी। ए
crispy sweet potato,
Mount Fuji होइन, यहाँ त
Mount Rainy,
Mount Rain हेर्नु, माउन्ट फुजी होइन माउन्ट रेन।
Mount Rainy.
खेतीहरू कहाँ जङ्गलतिर एक्सप्लोर गर्न जाँदैछौँ क्या हामी त।
क्लियर बनायो, क्लियर बनायो।
We are moving. ठाउँ त राम्रै हो है, हेर्नु न
यसो भन्नु न।
पानीले पो बर्बाद पार्यो यार।
ए छाता ओढेर भए पनि यस्तो दिनमा आइएछ यार।
एक्सप्रेस वेबाट गइरहेको छु।
It's
अब सिधै हाम्रो स्टप बिहान सिन्जुको। अब हाम्रो स्टप सिधै हाम्रो जहाँबाट चढेको त्यही सिन्जुको स्टेसनमा हुन्छ।
यो दिल्ली टर्न
गेम खेल्दै हिँडिरहेको छ, गाउँको बाटो लगिरहेको छ express way.
यो कसरी खेल्छ त?
Done with this tour. पानीले बर्बाद पार्यो, न त टुर चाहिँ राम्रै नै हुन्थ्यो।
तोड खतरा हुन्थ्यो पानीले। आइज यता।
पानीले चाहिँ गर्नु गर्यो यार। एउटा छाताको फेरि आज भिडियो पनि खासै गर्न पाइएन छाताको छाता। अहिले हामी सिन्जुकु आइपुग्यो। अब let's plan के गर्ने
के भन्ने अब पानीले गर्दा सामान पनि
यो बानी ब्लेस you.
त्यो पानीको बोतल
अब हामी प्लानिङ गर्छौँ के गर्ने भनेर है। टाइम त इनफ थियो, पानी नपरेको भए अब के गर्ने अब यस्तै हो।
साउनको पानी नपऱ्यो।
बिहान जाँदैछ हामी, अति नै पानी पऱ्यो, पानीले बर्बाद पऱ्यो आज। अब उता वरिपरि केही खोज्छु, जापानिज खाने कि के खाने, त्यसपछि आज रेस्टै गर्छौँ मलाई।
जे जे गर्ने ओसाकामा गर्ने कुरा भयो। यहाँ चाहिँ अलिक सकिएन, पानीले चाहिँ टेन्सनै गराइदियो। यो बे यो बे त्यो कार्ड भएर चाहिँ एकदमै सजिलो हुन्छ, नत्र हरेकचोटि टिकट काट्न गाह्रो हुन्छ। यस्तो यस्तो भेन्डिङ मेसिनहरू देखेर सबैमा चल्छ त्यो कार्ड चाहिँ, एकदमै सजिलो हुन्छ त्यो गरेर भने चाहिँ। आफ्नै गाउँ फर्की रहेछ, आफ्नै गाउँ फर्किया। पानी परोस् अब त, ठुलै परोस् के प्रणिल, ठुलै परोस्। फ्रेन्ड भ्यालेन्सियागाको के अरे के मोडल यहीँ छ त प्रणिल। प्रणिल यो के हो हेर्न, के के छ अरू?
मिसो स्पाइसी मिसो,
होइन अरू मेन्यु हेरौँ न जाऊँ।
स्पाइसी मिसो रामेन खाने।
अब यहाँ के खाएर हामी निस्किन्छौँ। अहिले कति बज्यो? 7 बज्यो। यहाँ हेरौँ है के के छ। चाइनिज डग के के हो के हो माछा खानु चाहिँ अलिक गाह्रै पर्छ यहाँ। चिकन पाउँछ तर रेस्टुरेन्टहरूमा चाहिँ प्रायः पोर्क बिफ हुन्छ कि मेन। क्विक अपडेट, हामी चाहिँ अब यहाँ कोरियन खाना जाने भनेर प्लानिङ भएर कोरियन खाना जाने भनेर कोरियन खाना जाँदैछौँ होइन।
ट्याक्सीमा पनि त
होप मिठो होस् कोरियन। घरबाट कति रहेछ? कति मिनट वाक छ?
9 मिनट
9 मिनट। 9 मिनट वाक त टोकियो एरिया त केही पनि होइन, यो नर्मल के 9 मिनट वाक, 10 मिनट 15 मिनट वाक त हिँडिन्छ, केही पनि होइन। पानीले त पख्न अति गरिस् पानी, कुन दिन म अब बदला निकाल्छु पानीसँग। कति प्लान थियो राजा। अब हजुरहरूलाई खासै टोकियो देखाउन पनि पाइनँ मैले है। प्लानिङ चाहिँ अब आज बेलुका ड्रप गर्दै भने चाहिँ पुरै एक्सप्लोर गर्ने प्लानिङ थियो कि। अब बच्चाहरूसँग त्यही त हो नि, पानीमा गाह्रो हुन्छ। अब ओसाकामा पनि 2 दिन त थन्डर स्टर्म देखाइरहेछ। हुन त म ओसाका त मैले देखाइसकेको छु पहिला ब्लगहरूमा पनि टन्नै होइन। मैले तपाईँको मेरो त्यहाँ प्लेलिस्ट छ जापानको 2022 के भनेर छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ ओसाकाको चाहिँ। अब अहिले गयो भने फेरि ओसाका देखाउँछु। नयाँ एक्सपिरियन्स चाहिँ भोलि हामीले बुलेट ट्रेनको देखाइदिन्छौँ होइन।
त्यो पनि गरेको थिएँ।
होइन थोरै गरेको थियो नि त त्यो बेला त, त्यही नर्मल 30 कति किलोमिटरको 30 ए होइन 15-20 मिनट त्यति पनि होइन, त्यति बेला त त्यही 10-12 मिनटको राइड थियो।
कोबे
अहिले चाहिँ अलमोस्ट हाम्रो टोकियो कि ओसाका भनेपछि त्यो 2.5 आवर जतिको राइड हुन्छ, त्यो राइड छ। त्यसपछि पर्सि पनि नयाँ ठाउँ, त्यसपछि फेरि अर्को एउटा नयाँ ठाउँ छ क्योतो छ। पानी नपरोस् है, होप फर the best. अब जान्छौँ। अहिलेसम्म चाहिँ कोरियन जाने प्लान भएको छ, अब बिचमा चेन्ज हुन्छ कि थाहा छैन, केही भेट्यो भने।
के भेट्यो
फाइनली हामी कोरियनमै आइपुग्यो। के हो, let's go चाहिँ कोरियन। के के छ के के यहाँ त? चिकन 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 खाइयो कोरियन।
Audience,
pizza खान आएछ 1 आवर Korean
Money Mama.
कोरियनले स्क्याम हान्यो यहाँ, कोरियन्सहरूले कोरियन खाने भनेर,
ठुलो छ
कोरियन्सहरूले स्क्याम खाने भनेर 9000 तिर्यो।
कोरियन त्यसलाई देखा
9000 तिरेर
9800 समथिङ हो।
पेटको त्यो पी पनि भरिरहेको छैन। अब हामी यहाँ अब फेरि अर्को ठाउँ यहीँ नजिक थियो कि अघि यहीँ आऊँ भनेको थिएँ कि मैले, यिनीहरूले सबले नाटक गरेर लास्टमा अब यहाँ मैले यहीँ अब पिज्जा खानु लाग्छ लास्टमा, अब त्यही छ अप्सन।
Mama, Dada, I want more food.
ल
The cat will probably sell.
रोबोटमा Robot निकाल त, ऊ निकाल न ब्लु ट्रेनमा त्यो बिल पनि निकाल्यो। ओए अघि यस्तो नखाएर बेकार। Bye bye.
Bye.
राम्रो।